हेलो हाई सेवा सुमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा अति नै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। तपाईँहरू टपिक र थम्बनेल हेरेर थपाइसक्नु भएको छ। आज चाहिँ हाम्रो रिन्यूको धेरै समस्या थियो है, र सबभन्दा पहिला 20को आयो र 22को आयो र 24को आयो, अहिले 2025को पनि सबैको मेल पठाइरहेको छ। तपाईँहरूले चेक गर्नुहोला है। तपाईँहरूले सबभन्दा पहिला आइमामा तपाईँको रजिस्टर गर्नु भएको छैन भने तपाईँको फोन नम्बर या तपाईँको मेल या तपाईँको फिनान्स नम्बर, सोसल नम्बर हालेर पहिला रजिस्टर गर्नुहोला। रजिस्टर गरेपछि तपाईँलाई मेल पठाउँछ है। अनि तल मेलमा चाहिँ तल क्लिक गर, क्लिक आकी भनेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर एउटा तपाईँले जिमेल र पासपोर्ट क्रिएट गर्नुहोस्। अनि तपाईँले क्रिएट गरिसकेपछि फेरि एकचोटि क्रिएट गरेको पासपोर्ट हालेर फेरि लगइन गर्नुहोस्। त्यसपछि ओपन गरिसकेपछि तपाईँले त्यहाँ रिफरेन्स नम्बर आउँछ। रिफरेन्स नम्बर आइसकेपछि तपाईँले ब्याङ्कमा जानुहोस्, पैसा पे गर्ने 181.50 सेन्ट तपाईँले पैसा पे गर्नुपर्ने हुन्छ। र कसरी चाहिँ तपाईँले गर्ने त म तपाईँलाई मेलदेखि अन्तिम पैसा पे गर्ने तरिकासम्म सिकाइदिन्छु। तपाईँले ध्यान दिएर हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला है त। यति भन्दै अब ब्याङ्कतिर जाउँ। पहिला हामी सिस्टममा जाउँ, त्यसपछि ब्याङ्कतिर जाउँ।
आइमाबाट तपाईँले यो मेल पाउनुको लागि चाहिँ सबैभन्दा पहिला आइमामा एउटा क्रिएट गर्नुपर्छ अकाउन्ट। तपाईँले तपाईँको नाम, तपाईँको फोन नम्बर या तपाईँको जिमेल या तपाईँको फिनान्स नम्बर या कार्ड नम्बर राखेर चाहिँ तपाईँले पहिला रजिस्टर गर्नुपर्नेछ। रजिस्टर गरेपछि तपाईँले जिमेल हाल्नुहुन्छ, त्यो जिमेलमा तपाईँले आइमाको कोड पठाउँछ। आइमाको कोड पठाइसकेपछि तपाईँले फेरि त्यो आइमाको कोड हालिसकेपछि तपाईँको एक्टिभ हुन्छ। त्यसपछि तपाईँलाई यही मेलमा चाहिँ आइमाले रिन्यूको लागि तपाईँको डेट हेरेर यो मेल पठाउनेछ। तपाईँको 2025 जुन 30सम्मको चाहिँ अहिले भ्यालिड छ है, देखिसक्नुभयो होला तपाईँले। त्यसपछि अब यहाँ गएर आइमामा गएर लगइन गर्नुहोस्। त्यहाँ पनि तपाईँले एउटा नयाँ पासपोर्ट बनाउनु पर्ने हुन्छ र पासपोर्ट बनाइसकेपछि तपाईँले फेरि साइन आउट हुन्छ र लगइन गर्ने बेलामा तपाईँले जुन बनाउनु भएको छ पासपोर्ट छ त्यो हालेर लगइन गर्नुहोस्। अनि यहाँ अप्सन आउँछ तपाईँले, अब तपाईँले टिआरसी रिन्यू गर्ने कि पर्मानेन्ट नै रेसिडेन्सी झिक्ने, तपाईँले 5 वर्ष तपाईँले कार्ड झिक्ने हो कि टिआर चाहिँ रिन्यू गर्ने भनेर अप्सन आउँछ। तपाईँले हामीलाई चाहिँ टिआर रिन्यू चाहिएको छ भने टिआर रिन्यूमा क्लिक गर्ने, नत्र पिआर झिक्नुहुन्छ भने पिआरमा। अनि यसरी तपाईँले क्लिक गरिसकेपछि सक्सेसफुल्ली पासपोर्ट भनेर तपाईँले देखाउँछ। अब तपाईँले यहाँ नयाँ पासपोर्ट हालिसकेपछि फेरि लगइन हुन्छ अनि यो खालको इन्टरफेस खुल्छ र पैसा यति तिर्ने भनेर तपाईँले देखाइसकेको छ। 181.50 सेन्ट तपाईँले पैसा तिर्नुपर्ने हुन्छ कार्ड रिन्यूको लागि। अब तपाईँले यो पैसा तिर्नुको लागि चाहिँ स्क्रोल डाउन गर्नुहोस् र तलतिर एउटा अप्सन आउँछ, त्यसलाई तपाईँले टिक लाउनु पर्ने हुन्छ। टिक लाउने, I declare this I have read understood भनेको ठाउँमा चाहिँ तपाईँले क्लिक लाउनुहोस् अनि तपाईँले पेमा क्लिक गर्नुहोस्। अब तपाईँको प्रोसेस सुरु भयो। अब तपाईँलाई यो पैसा पे गर्नको लागि चाहिँ जेनेरेट मल्टी ब्याङ्कको रिफरेन्समा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले जुनै पनि मल्टी ब्याङ्क एटिएममा गएर तपाईँले तपाईँको कार्ड हालेर र तपाईँको त्यहाँ जुन रिफरेन्स नम्बर आएको छ त्यो रिफरेन्स नम्बर युज गरेर चाहिँ तपाईँले पैसा पे गर्नुहोला। पैसा पे कसरी गर्ने त? यहाँ जेनेरेट रिफरेन्समा क्लिक गर्नुहोस्। अब तपाईँको रिफरेन्स नम्बर त्यहाँ देखाउँछ, त्यो रिफरेन्स नम्बर मल्टी ब्याङ्कमा गएर क्लिक गर्नुहोस् है। यो पनि तपाईँले अब यसलाई फेरि कन्टिन्यू गर्नुहोस्। यो रिफरेन्स नम्बर हालेर र 181.50 सेन्ट चाहिँ तपाईँले त्यहाँ मनीमा चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने त है, त्यो म मल्टी ब्याङ्कमा गएर तपाईँलाई अब पे गर्नको लागि सिकाइदिँदैछु। ध्यान दिएर हेर्नु होला, एकदमै इजी छ। त्यहाँ अप्सन छ, दुई तिनवटा अप्सन। तपाईँको अप्सनमा यहाँ देख्दै हुनुहुन्छ के छ भने नोटमा हेर्नुहोस्, मल्टी ब्याङ्कको सेलेक्ट गर्नुहोस् अनि पागामेन्ट ओत्रो सर्भिस हो है, इङ्ग्लिसमा त्यो गर्नुभयो भने सजिलो हुन्छ। त्यसपछि स्थादो सेक्टर पब्लिकमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अब मल्टी ब्याङ्कमा लगेँ तपाईँलाई त।
सबैभन्दा पहिले यहाँ कार्ड हाल्नुहोस्, एटिएम, यहाँ तपाईँको सेक्युरिटी कोड हाल्नुहोस्। तपाईँले नम्बर 3 को स्ताद ई सेक्टर पब्लिकमा क्लिक गर्नुहोस्। अब पछि तपाईँले 7मा जानुहोस्। त्यसपछि तपाईँले रेफरेन्स नम्बर हाल्नुहोस्। अब ओके, कन्फर्म।
अब तपाईँले यति हालेपछि रिफरेन्स नम्बर हानिसकेपछि तपाईँले यहाँ फेरि पैसा कति हुन्छ त्यति हान्नुहोस्। 181, 181.50 सेन्ट। अब यसलाई कन्फर्म यहाँ गरिदिनुहोस्, न त यहाँ तल तपाईँले कन्फर्म गर्दा हुन्छ। हामीले तलै गरिदिउँ कन्फर्मर। ए termino tempo para esta operação।
यति तपाईँले पैसाको त्यो कन्फर्मर आइसकेपछि कन्फर्म गर्ने, अनि त्यसपछि तपाईँले तिरेको बिल आउँछ, त्यो तिरेको बिललाई चाहिँ सुरक्षित राख्नु होला, नहराउनु होला, तपाईँलाई पछि काम लाग्नेछ। अब तपाईँलाई केही दिनपछि अर्को मेल आउनेछ, वेट गर्नु होला है त। अब हामीले यति पैसा तिरिसकेपछि आइमाले हामीलाई एउटा फेरि मेल गर्छ। त्यो मेल के हो त भन्दाखेरि अब तपाईँलाई के के डकुमेन्ट चाहिने र तपाईँलाई कुन आइमा सेन्टर चाहिँ तपाईँलाई पठाउँछ, त्यो सबै हामीले पैसा तिरेको हेरिसकेपछि सिस्टममा लगेर हामीलाई अर्को मेल आउनेछ। तपाईँहरूले त्यो मेल चाहिँ चेक गर्दै गर्नुहोला। तपाईँलाई म फेरि पनि भन्छु, तपाईँले यो आइमाको रिन्यूको लागि मेल पाउनुको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले कुनै पहिले आइमाको पोर्टलहरू तपाईँले ओपन गर्नु भएको छैन भने फेरि रजिस्टर गर्नुहोस्। रजिस्टर गर्नुको लागि तपाईँलाई तपाईँको नाम खोज्छ, तपाईँको कार्डको नम्बर खोज्छ र तपाईँको सोसल सेक्युरिटी नम्बर या फिनान्स नम्बर, अनि तलतिर एउटा जिगज्याग कोड आएको हुन्छ, त्यो कोड हान्नुहोस्। कोड आइसकेपछि तपाईँलाई फेरि पुनः तपाईँको जुन हाल्नुभएको मेल छ त्यो मेलमा तपाईँलाई एउटा कोड पठाउँछ। कोड पठाइसकेपछि एक्टिभ हुन्छ अनि अरू केही गर्नु पर्दैन, ब्याक जानुहोस् अनि केही दिन तपाईँले कुर्नुहोस्। तपाईँको 2025 जुन 30 सम्मको तपाईँलाई अहिले मेल धमाधम पठाइरहेको छ, तपाईँहरूले नछुटाउनु होला, गइहाल्नुहोस्। अरू बाँकी त्यसपछि तपाईँलाई आइमाले मेल पठाउँछ अनि जुन मैले सिकाएँ त्यही तरिकाले गर्नुभयो भने सबै क्लियर हुन्छ अनि सेकेन्ड मेल कुर्नु होला है त। Thank you so much. Follow गर्नुहोस्, माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त।